ट्रोजन घोडा काठमाडौँमा, भ्रष्टाचार होइन, बाह्य शक्ति हस्तक्षेप मुख्य कारण। नेपालमा देखिएका असामान्य घटनाहरूको कारण केवल भ्रष्टाचार होइन, बरु ठूलो भू राजनैतिक खेल रहेको विश्लेषण बढ्दो छ। संसद र सिंहदरबारमा आगजनी, मन्त्रीहरूको असुरक्षा, प्रधानमन्त्री हतारमा भाग्नु, यी सबैलाई कतिपयले विदेशी शक्तिहरूको रणनीतिक ट्रोजन घोडा नेपालभित्र धकेलिएको परिणाम मानिरहेका छन्। यति मात्र होइन, देश जलिरहँदा सुरक्षार्थ निर्माण भएका संयन्त्रहरू अथवा निकायहरू लाचार भएर चुप लागिरहे। देशको सबैभन्दा ठूलो सुरक्षा बल सेना नै टुलु टुलु मूक दर्शक बनी नेपाल जलेको हेरिरहे र यसको साक्षी बनिरहे। नेपाल, भारत, चीनको त्रिकोणीय सम्बन्ध र रहस्यमय घटनाहरू। विश्लेषकहरू भन्छन्, जुन बेला नेपालको सम्बन्ध भारतसँग चिसिन्छ र चीनसँग तात्छ, त्यति बेला नेपालमा अकल्पनीय घटनाहरू घट्छन्। जस्तै राजा महेन्द्रको समयमा भारतले नेपाललाई आफ्नो प्रभाव क्षेत्र बनाउन खोज्दा राजा महेन्द्रले चलाखीपूर्वक संयुक्त राष्ट्रसङ्घ युएनओको सदस्यता लिएर भारतीय सेनालाई नेपालको भूमिबाट हटाउन सफल भए। तर यसको परिणामस्वरूप उनको मृत्यु रहस्यमय ढङ्गले भएको भनाइ छ। इन्दिरा गान्धीकी बुहारी सोनिया गान्धीको नेपाल भ्रमणको क्रममा हिन्दूहरू मात्रै प्रवेश गर्ने पशुपतिनाथमा प्रवेश निषेध गरिएको कारण विवाद चर्किँदा 2058 साल ज्येष्ठ 19 गते दरबार हत्याकाण्ड भएको, जसमा राजा रानीसहित सम्पूर्ण राजपरिवारहरूको जीवन समाप्त भएको कुरा तत्कालीन त्यो अवस्थामा नेपालका राजदूत भएर आउनुभएका रञ्जित रोयले इन्डियन संसदमै भनेको भिडियो फुटेज बाहिर आइसकेको छ। 2072 सालको घटनाक्रम। भारतको चर्को दबाब विपरीत नेपालले गणतान्त्रिक संविधान जारी गर्यो। त्यसकै बीचमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि आफ्नो स्वास्थ्य र ज्यानको माया नगरी संविधान घोषणा गरेर इतिहासमा नाम लेखाए। तर उहाँको मृत्यु पनि शङ्कास्पद रहेको देखिन्छ। नेपालमा उच्चतम भ्रष्टाचार यथार्थ भए पनि यी ठूला घटना केवल त्यसैकै परिणाम मात्र होइनन्। यसको मूल कारण बाह्य शक्ति, विशेष गरी भारत चीन सन्तुलनमा नेपालले अपनाउने बाटाहरू हुन्। चीनसँगको निकटता देख्दा भारत असहज हुन्छ। भारतसँग दूरी बढ्दा पश्चिमी शक्तिहरू सक्रिय हुन्छन्। परिणामस्वरूप नेपालमा नसोचिएका घटनाहरू घट्ने क्रम दोहोरिरहेको छ। नेपालको यस्तो नाजुक परिस्थितिमा हामी नेपालीहरूले निम्न उल्लेखित बुँदाहरूमा ध्यान दिएर देशभित्र नै आत्मनिर्भर हुने कार्यक्रमहरू तर्जुमा गरे नेपाल यस्ता दुर्घटनाहरूबाट बच्न सकिन्छ कि भन्ने मेरो व्यक्तिगत राय छ। समाधानका सम्भावित बाटाहरूमा भू राजनीतिक सन्तुलन गर्न भारत चीनसँग समान दूरीको सम्बन्ध, व्यापार सांस्कृतिक दुवै पक्षमा बराबरी कायम गर्ने। अर्को, पश्चिमी हस्तक्षेप व्यवस्थापन गर्न नेपाल हितमा मात्र परियोजनाहरू स्वीकार गर्ने, एनजिओ आइएनजिओहरूको गतिविधिमा कडा नियमन पालना गर्ने। त्यस्तै आन्तरिक सुधारमा दलगत द्वन्द्व र भ्रष्टाचार अन्त्य गर्नै पर्ने भने राष्ट्रिय एजेन्डामा साझा सहमति कायम गर्न सक्नुपर्दछ। त्यस्तै कूटनीतिक क्षमतामा वृद्धि गर्दै दूतावासहरू र कूटनीतिज्ञहरूलाई पेसागत र रणनीतिक रूपमा सबल सक्षम बनाउने तथा जनस्तरमा ऐक्यबद्धता, भ्रष्टाचार र बाह्य हस्तक्षेप विरुद्ध सचेतना, राष्ट्रिय एकता मजबुत बनाउने कार्यक्रमहरू सहर सहर, गाउँ गाउँ पुर्याउन हतार नै भइसकेको छ। अन्तिम निष्कर्षमा नेपालको स्थिरता, सन्तुलित विदेश नीति, आन्तरिक सुधार, पारदर्शिता तथा जनएकतामा नै निर्भर गर्दछ। धन्यवाद। विजय कृष्ण भास्कर, शङ्खरापुर साँखुबाट।